भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ। रिटायर भएको भोलिपल्ट भइरहनु भएको छ। 22-23 जना सचिवहरू तपाईँको अहिले यसमा संवैधानिक परिषदमा हुनुहुन्छ। यसले के देखाइरहेको छ भने यो त तपाईँको सचिवहरूको पोस्ट रिटायरमेन्ट क्लब जस्तो देखिएन। रेफरेन्डम हुँदाखेरि के चिन्ता छ? नेपाली कङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा उभिएर गरे भइहाल्यो नि त राजतन्त्रको बारेमा। किन डराउन? लोकतन्त्रवादी पनि आफूलाई भन्ने हामी, अनि हामी डराउने पनि, यो दुइटै सँगै जाँदैन क्या। हरेक दिन सामाजिक सञ्जालमा चाहिँ के के लेखिरहनुहुन्छ, मेरो तर्फबाट पनि हरेक दिन एउटा स्लोगन लेख्नुहोस्, 82को मङ्सिरमा महाधिवेशन गर्नुपर्छ भनेर लेख्नु पर्यो।
पैठारीले राजस्व घटिराखेका छ, आन्तरिक व्यापार कमजोर भइरहेका छ र सीमामा अपराधहरू बढिराखेका छ। त्यसो भएको हुनाले यो कुरालाई पनि तपाईँहरू विशेष रूपले ध्यान दिएर यो सीमामा हुने अपराध, सीमामा हुने चोरी तस्करी, यसलाई नियन्त्रणका लागि तपाईँहरू मेहनत गरेर लाग्नुहोला, म यो भन्न चाहन्छु। शान्ति सुरक्षा देशको पहिलो शर्त हो, पहिलो आवश्यकता हो। यदि शान्ति भएन, सुरक्षा भएन भने अरू कुराहरू अगाडि बढ्न सक्दैन। 10 वर्षको सशस्त्र द्वन्द्वको बेलामा हामीले देखेका छौँ, सशस्त्र द्वन्द्वका कारणले शान्ति सुरक्षाको स्थिति कमजोर हुने बित्तिकै देशका विकासका समृद्धिका सबै कामहरू अवरुद्ध भएको अवस्था हुन्छ। त्यसो भएको हुनाले शान्ति सुरक्षा पहिलो शर्त, फर्स्ट हो। त्यसकारण यसमा तपाईँहरू सबै जिम्मेवार हुनुहुन्छ र हामी छलफल गरिसकेपछि फेरि निष्कर्षमा पुग्नेछौँ। देशमा शान्ति छैन, सुरक्षा छैन भने अरू सबै कुराहरूका सम्भावना रहँदैन। विकास निर्माणका कुरा हुन् कि, समृद्धिका कुरा हुन् कि, सुशासनका कुरा हुन् कि, जे भए पनि सबभन्दा पहिला आवश्यक शान्ति सुरक्षा हुन्छ र गृह मन्त्रालय शान्ति सुरक्षाको महत्त्वपूर्ण जिम्मा लिएको मन्त्रालय भएको हुनाले र यहाँ आज सुरक्षा निकायका जति पनि साथीहरू हुनुहुन्छ, यो प्रदेशको शान्ति सुरक्षाको जिम्मा तपाईँहरूको काँधमा छ। पैठारीले राजस्व घटिराखेका छ, आन्तरिक व्यापार कमजोर भइरहेका छ र सीमामा अपराधहरू बढिराखेका छ। त्यसो भएको हुनाले यो कुरालाई पनि तपाईँहरू विशेष रूपले ध्यान दिएर यो सीमामा हुने अपराध, सीमामा हुने चोरी तस्करी, यसलाई नियन्त्रणका लागि तपाईँहरू मेहनत गरेर लाग्नुहोला। प्रत्येक महिना 2 महिनामा एउटा दुईटा तिनवटा भूकम्पको धक्का भइरहेका छ। त्यसकारण जुनसुकै बेला भूकम्प हुन सक्ने जोखिम छ। तराईमा डुबानको समस्या छ, कटानको समस्या छ, पहाडमा पहिरोको समस्या छ, बाढीको समस्या छ, चट्याङको समस्या छ, आगलागीको समस्या छ। हिमाली भेगतिर गयो भने जस्तो मधेसतिर लु लाग्ने समस्या छ, हिमाली भेगतिर लेक लाग्ने, चिसो लाग्ने समस्या छ। त यी सबै समस्याहरू जति पनि विपदसँग सम्बन्धित छन्, यसको पनि पहिलो रिस्पोन्डर सुरक्षा निकाय नै हो। मानिसलाई समस्या पर्यो भने कि त उसले आफ्नो सम्बन्धित ठाउँको जनप्रतिनिधि खोज्छ, वडामा वडाको अध्यक्ष खोज्छ, वडाको सदस्य खोज्छ, अथवा पालिकाको प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष खोज्छ, या प्रदेशको मुख्यमन्त्री, मन्त्री र मान्य प्रदेशसभा सांसदहरूलाई खोज्छ, सँगसँगै नजिकको नेपाल प्रहरीलाई खोज्छ, नजिकको नेपाल सशस्त्र प्रहरी बल नेपाललाई खोज्छ, नेपाली सेनालाई खोज्छ।
सबै साथीहरूलाई म अनुरोध गर्छु कि हाम्रो जसले जानेको छ, अझ बढी लेखेर भए पनि, बोलेर भए पनि उहाँको चाहिँ प्रचार प्रसार भयो भने देशभरि भनेपछि त्यसबाट पनि हाम्रो पार्टीलाई मतलब मिल्नेछ र उहाँ जस्ता त्यागी तपस्वी लोभ लालच मुक्त व्यक्तिका विषयमा हामीले बढी से बढी जनता सामु लैजानु आवश्यक छ। त्यस काममा सबै साथीभाइहरूलाई लाग्न अनुरोध गर्दछु र यसमा चाहिँ अझ बढी उहाँकी धर्मपत्नीजीलाई यस उसमा चाहिँ धैर्य धारण गरेर उहाँले छोडेर गएका कामहरू पनि उहाँले सही रीतिले अवश्य गर्नुहुनेछ विश्वास गर्छु। उहाँका भाइ हुनुहुन्छ, भाइ पनि आउनुभएको छ। अब परिवार पनि राम्रै परिवार हो, त्यस कारण चाहिँ मलाई विश्वास छ उहाँको परिवार स्वयं नै सबै परिवार चाहिँ नै समर्पित छ पार्टीका लागि। उहाँको छोडेर गएको कामहरूलाई हामी सबैले पुरा गर्नुपर्छ, सबै लाग्नुपर्छ भन्ने अनुरोध गर्दै म उहाँका स्मृति सभामा उहाँका सबै परिवारका साथीहरू, परिवारका सदस्यहरूलाई हार्दिक संवेदना पनि दिन चाहन्छु।
धेरै घुम्तीहरू आउलान्, धेरै अप्ठ्यारो बाटोहरू आउँछन्, त्यो सबैलाई छिचोल्दै पार गर्दै अगाडि बढ्ने हो। त्यसैले राजनीतिमा के पाएँ के गुमाएँ भन्ने औँला गनेर हिसाब गरेर बस्ने होइन। राजनीतिमा आफ्नो गन्तव्य, आफ्नो लक्ष्य प्राप्तिको लागि, आफ्नो लक्ष्य भनेको देश र जनताको लक्ष्य, नेताको लक्ष्य भनेको देश र जनताको लक्ष्य हो। त्यो लक्ष्य प्राप्तिको लागि अविरल अटल ढङ्गबाट अगाडि बढ्ने, त्यो नै मैले खगेन्द्र गुरुबाट पाएको शिक्षा हो, ज्ञान हो। त्यसो भएको कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु म, वास्तवमा हामी यो राजनीतिक यात्रामा को कहाँ रह्यौँ, को कहाँ पुग्यौँ, को कहाँ पुग्न सकेन, त्यो तफसिलको विषय हो। त्यसैले राजनीति मैले त्याग गरेँ, मैले के पाएँ भन्ने जुन भाष्य खडा भएको छ नि, गलत हो। मैले त्याग गरेँ भनिसकेपछि मैले फेरि के पाएँ भन्ने हो। त्याग भनेको त्यागै हो, त्यागको मूल्य हुँदैन। अनि फेरि पछाडिपट्टि गएर त्याग त गरेँ तर मूल्य खै के पाएँ भनेपछि त मूल्य खोजेको हुन्छ। त्यस कारणले राजनीतिमा त्यागको मूल्य हुँदैन भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। प्रमुख अतिथिज्यू, हाम्रो श्रद्धेय पूर्व प्रधानमन्त्रीज्यू, हाम्रो श्रद्धेय सभापतिज्यू, यो राजनीतिक यात्राको क्रममा यात्रा अविरल ढङ्गबाट यात्रा गरिरहँदाखेरि उहाँले खप्नुभएको उतार चढाव मैले यहाँ व्याख्या गर्न आवश्यक परेन। त्यो उतार चढावलाई छिचोल्दै छिचोल्दै अगाडि बढ्दाखेरि रिस गरेर हुन्छ, 5पल्ट प्रधानमन्त्री बन्नुभयो भन्नुहुन्छ, अझै बन्न सक्नुहुन्छ नि उहाँ, 6पल्ट 7पल्ट पनि बन्नुहुन्छ। त्यो यात्रा हो नि त, त्यो दुःख, त्यो अटल यात्रा, त्यो सम्भावनाहरूको ढोका खुल्दै जाने हो।